भन्दा पनि म त्यसलाई स्वीकार्छु कि स्वीकार्दिनँ मेरो कुरा होइन।
हजुर हो।
म नस्वीकार्न सक्छु, किनकि मेरो शास्त्र, मैले अध्ययन गरेको शास्त्रले दिएन भने म के गरिदिन सक्छु भने नमानिदिन सक्छु।
हजुर हो।
व्यथिति, विकृति र विसङ्गतिलाई मैले आफूले आफूलाई त चिर्न सक्छु नि त। म तपाईँलाई खबरदार गर्न सक्छु, माने मान्नुहोस्, नमाने नमान्नुहोस्, तर म त त्यसलाई चिर्नु भनेको म त्यहाँ जान्न। पक्कै पनि तपाईँले उठाउनु भएको राधिका दासीले सप्ताह भनेर चाहिँ त्यही त सप्ताह भनेर कथा वाचन गर्दैमा अन्याय भयो भन्ने खालको तपाईँको प्रश्नमा चाहिँ मलाई के लाग्छ भने पक्कै राधिका दासीले कथा वाचन गर्नु अन्याय हो कि होइन भनेर मैले उत्तर दिन चाहेको होइन कि उहाँले कथा वाचन गरेर म यो काम गर्छु भनेको पैसा त्यो ठाउँमा भयो कि भएन भनेर वेदिका केसीले उठाउँदै गरेको आवाज त सही हो नि त।
कथा वाचन भनेर। हजुर हो हो। होइन, कसरी सही भन्नुभएको छ?
सब सही थियो।
वेदिका केसीलाई के जानकारी थाहा छ कि राधिका दासीले चाहिँ पैसा चन्दा कलेक्सन गर्नेमा चाहिँ आश्रम खोल्नेमा चाहिँ घोटाला गरे? आजसम्म वेदिका केसीले कति ठाउँमा जानुभएर, कति ठाउँमा निरीक्षण गर्नुभएर, उहाँले कुन कुन ठाउँमा गएर भ्रष्टाचार गरेको छ, पैसा चन्दा कलेक्सन गरेर चाहिँ आश्रम बनाउनेको नाममा चाहिँ आश्रमलाई चाहिँ नबनाइकन पैसा मात्रै कमाउने काम गरेको छ भनेर उहाँले कतिवटा प्रमाण फेला पार्नुभएको छ त आजको दिनसम्म बताइदिनुहोस्।
घोटा एकछिन, तपाईँको एकछिन तपाईँले अहिले उठाउनु भएको कुरा चाहिँ के हो भने वेदिका केसीले सप्ताह भनेको ठाउँबाट यो काम गर्छु भनेर उठाउनु भएको पैसा के गर्नुभयो भनेर सोध्या हो के?
हजुर,
त्यहाँ तपाईँले पैसा खानुभयो भनेर सोध्या होइन, र त्यसको त्यो उत्तर पनि आवश्यक छैन।
हिसाब किताब नदेखाएपछि खानु बराबर त हो नि सर।
बास त्यसो भए त देखाउनु पर्यो नि त।
हो, कसरी त्यो प्रमाण प्रुफ गर्नु सक्छ वेदिका केसीले? कहाँबाट कति पैसा आयो भनेर हिसाब किताब देखाउनु पर्यो नि त आरोप लगाउने मान्छेले।
सुन्नुहोस् न, वेदिका केसीले प्रुफ देखाउने होइन, प्रुफ देखाउने त राधिका दासीले हो। वेदिका केसीले त आवाज उठाउने हो।
होइन, सरकारी जागिर हो क्या राधिका दासीको?
जस एकछिन एकछिन
तपाईँले भन्ने क्रममा उहाँ सरकारी जागिर हो, कर्मचारी हो कि हिसाब किताब देखाउनु पर्ने?
संस्थाको होइन, संस्थाको पदाधिकारीले पढ्छ नि त, तपाईँलाई त्यो थाहा छैन, त्यो ज्ञान छैन।
सरकारी पदाधिकारीले पर्छ, तर सार्वजनिकबाट चाहिँ उठेको पैसा भक्तजनहरूले इच्छाले दान दिएको पैसा तपाईँ हिसाब किताब देखाउनुहुन्छ?
भयो, सुन्नुहोस्, तपाईँले यो कुरो जुन प्रश्न उठाइरहनु भएको छ नि, तपाईँले नबुझेर यहाँ गलत बोलिरहनु भएको छ है, यसलाई अझ क्लियर हुनुहोस् तपाईँ।
हजुर ठिक छ, नबुझ्नेलाई बुझाइदिनु तपाईँको धर्म हो नि त।
म सुन्नुहोस्, म बस के हो भने यो चाहिँ सार्वजनिक सम्पत्ति जो उहाँले खोल्नु भएको संस्था सार्वजनिक हुन्छ त्यो सम्पत्ति।
हजुर, ल संस्थाको नाम बताइदिनुहोस्, कुन कुन संस्था खोल्यो, कति कति पैसा चाहिँ डोनेसन आएको थियो बताइदिनुहोस्।
एकछिन राधिका सुन्नुहोस्, त्यो होइन, संस्था खोलेर पैसा आएको कुरा हामीले खोज्ने होइन, त्यो चाहिँ जसले उजुर गर्यो उसले खोज्ने, सम्बन्धित निकायले खोज्छ त्यसको विषयमा। तर आवाज उठाउन पाउने अधिकार छ। तपाईँले जुन भन्नुभयो नि राधिका दासीको सरकारी जागिर हो, उसलाई भ्रष्टाचारको मुद्दा लाग्छ भने जस्तो तर्क हो कि तपाईँको?
हजुर हो, सही क्वेसन त गर्नु पर्यो।
सार्वजनिक पद धारण गर्ने जो कोहीको पनि त्यो पद धारण गरिसकेपछि त्यसको हरहिसाब सत्तालाई जुन सम्बन्धित संस्थालाई बुझाइएन भने सम्बन्धित संस्थाको विरुद्धमा कसैले पनि उजुर गर्न पाउने अधिकार छ।
भन्नाले राधिका दासी चाहिँ संस्थाबाट परिचालन भएको हो त?
संस्थामा हुनुहुन्छ त उहाँ,
मलाई त लाग्दैन उहाँ संस्थाबाट परिचालन भएको हो र।
एकचोटि खोज्नुहोस् न त, एकचोटि खोज्नुहोस् न त। त्यसो भएपछि चाहिँ तपाईँले हो भन्ने थाहा पाउनुहुन्छ। उहाँको 3वटा संस्था छ उहाँको नाममा, उहाँसँग जोडिएको। उहाँ पदमा कतिमा हुनुहुन्छ, कुनमा हुनुहुन्छ खोजिनँ मैले। उहाँ जोडिएका 3वटा संस्था छन् भनेपछि त्यो 3वटा संस्थाको बारेमा आवाज उठ्यो भने उहाँले हिसाब किताब देखाउनुपर्छ, त्यो उहाँको कर्तव्य हो।
त्यो त पर्छ, अवश्य पर्छ, तर त्यो संस्थाको गुरु को त?
संस्था जसले खोल्यो, संस्थाको संरक्षक जो बस्यो त्यही त्यो भागीदार हुनुपर्छ है पर्दैन?
ल तिनवटा संस्था खोल्नु भएको छ भनेर जानकारी गराउनु भयो, त्यो तिनवटा संस्थामा चाहिँ राधिका दासी मात्रै हो कि अरू पनि छन् व्यक्तिहरू?
हजुर, संस्था भनेको एक्लै हुन्छ?
हो, त्यस कारणले राधिका दासीलाई मात्रै किन आरोप लाग्यो, यसको जवाब दिनुहोस्।
ए सुन्नुहोस्, एउटा कुरो चाहिँ वेदिका केसीले जुन उठाएको आवाजभित्र, वेदिका केसीले जुन उठाउनु भएको प्रश्नभित्र दुईटा कुरा प्रष्ट छ। के छ भने तपाईँले फलानु ठाउँमा खोल्नु भएको संस्था र फलानु ठाउँमा बनाउँदै गर्छु भनेको जुन आश्रम किन बनाउनु भएन भनेर सोध्नु भएको छ नि, त्यो आश्रम कि त मैले त्यहाँ बनाउँछु भनेकै छैन र त्यो खोलेकै छैन भनेर राधिका दासीले उत्तर दिनु पर्यो सम्बन्धित निकायलाई, कि त उहाँले उठाएको प्रश्न ठिक थियो गलत थियो भनेर प्रश्न पार्नु पर्यो। किनकि हामीले राधिका दासीलाई वेदिका केसीले उठाएको प्रश्नको उत्तर मागिरहेका हौँ।
प्रश्नको उत्तर आइसकेछ, तपाईँले हेर्नु भएन छ।
हेरेको छ।
तपाईँलाई म जानकारी गराइदिन्छु, प्रकाश सुवेदीको स्टुडियोमा चाहिँ गएर कार्यक्रममा गएर चाहिँ अमेरिकाबाट आउने बित्तिकै पहिला प्रकाश सुवेदीको स्टुडियोमा गएर चाहिँ उहाँले स्पष्ट कुरा बताइदिनु भएको छ।
हजुर हजुर हजुर।
जति मलाई आरोप लगाउनु भएको छ वेदिका केसीले, यो आरोप सबै झुटो हो, यो सत्यता छैन। मेरो कहाँ कहाँ 11 तल्ला, कहाँ कहाँ फलाना ठाउँमा ढिस्का ठाउँमा यो छ त्यो छ भनेर जति आरोप लगाएको छ, यदि प्रमाण छ भने जानुहोस् न अदालतको कानुनको दरवाजा ढकढकाउनुहोस्। मलाई बिना सबुत बिना प्रमाणले चाहिँ मेरो चाहिँ इज्जतमाथि होइन खेलवाड गर्ने, मलाई बदनाम गर्ने यो त तरिका होइन नि। म भन्दा त धेरै सानो हो, मेरो छोराछोरीको उमेरको हो भनेर उसले एउटा भावना रूपले चाहिँ आफ्नो छोरी जस्तै सम्झेर चाहिँ उहाँलाई चाहिँ अलिकति सम्मान गर्नुभयो र उहाँलाई के भन्नुभयो भने ठिक छ, उहाँ बच्चै हुनुहुन्छ, उहाँबाट त्रुटि कमजोरी हुन्छ, अबको दिनमा चाहिँ यस्तो त्रुटि कमजोरी नहोस् भनेर सन्देश पनि दिनुभएको छ। यसलाई कसरी हेर्नुहुन्छ तपाईँ भन्नुहोस्?
सबैभन्दा पहिला त राधिका दासीलाई वेदिका केसीले उजुर गरिसकेपछि साइबर ब्युरोमा मुद्दा परिसकेपछिका विषयमा स्टुडियोमा गएर सफाइ मागेर पाइन्छ?
होइन, साइबर ब्युरोमा यदि कसुरवार थियो भने उहाँलाई हतकडी लाग्थ्यो कि लाग्दैन मलाई बताउनुहोस् पहिला।
एकछिन एकछिन सुन्नु सुन्नु, तपाईँ त्यो साइबर ब्युरोले जान्ने कुरा, छानबिन हुने कुरा हो त्यो। तपाईँ हामीले त्यसको उत्तर दिने होइन। हामीले एउटै कुरा के भन्ने हो भने वेदिका केसीले उठाएको आवाज राधिका दासीलाई चित्त बुझ्दो भएन भने राधिका दासी सम्बन्धित निकायमा जाने हो।
हो
सम्बन्धित निकायबाट दुवै पक्षलाई उपस्थिति गराएर छानबिन हुन्छ, खोजबिन हुन्छ, जो दोषी छ त्यो भागीदार हुन्छ।
भन्नाले तपाईँको बिचमा राधिका दासी चाहिँ न्यायको लागि चाहिँ स्टुडियोमा गएको त, प्रकाश सुवेदीको कार्यक्रममा गएको हो त, न्याय माग्नु गएको हो त?
होइन होइन, त्यहाँ गएर सुन्नु, त्यहाँ गएर सकिँदैन।
न्याय माग्नु गएको हो कि होइन भन्नु न मलाई पहिला।
सुन्नुहोस् न, किन स्टुडियो गएको त? न्याय माग्न त गएको नि। म दोषी छु, म निर्दोष छु।
लोकतन्त्र गणतन्त्रमा सबैलाई स्वतन्त्र रूपले अधिकार दिएको छ।
सुन्नुहोस् न, अधिकार लुट्नलाई होइन है, फेरि यो पनि बुझिराख्नुहोस्। तपाईँले भनेका कुरामा अधिकार सबैलाई दिएको छ भनेर लुट्नलाई होइन।
होइन, मिडियामा जाने बित्तिकै लुट्नुलाई गएको भनेर आरोप लगाउँदै हुनुहुन्छ है तपाईँले।
कहाँ त्यसो हो? सुन्नुहोस् न, तपाईँले त्यो लुट्नलाई होइन भने अधिकार दिएको छ भन्दैमा लुट्नलाई त होइन नि।
यदि राधिका दासी अपराध भएको भए त एयरपोर्टबाट आउँदाखेरि उसको हातमा हत्कडी हुनु पर्थ्यो नि त।
कसले उजुर गरेपछि?
यदि बेइमान थियो भने किन कानुनको हत्कडी राधिका दासीको हातमा परेन?
सुन्नुहोस् न, राधिका दासीलाई सुन्नुहोस् न, राधिका दासीलाई मैले विरोध गर्नुको औचित्य केही छ?
मैले विरोध गरेको भनेको होइन, तपाईँ वेदिका केसीको सपोर्ट गर्नु भइरहेछ।
राधिका दासी, सुन्नुहोस् न, राधिका देशी,
यदि वेदिका केसीले बोलेको कुरा सत्य हो भने उसको हातमा किन हत्कडी लाग्थ्यो? यसको उत्तर दिनुहोस्।
सुन्नुहोस् न, राधिका दासीको पनि हत्कडी लागेन, वेदिका केसीको पनि हत्कडी लागेन।
किन बिहान पक्राउ भएर बेलुका चाहिँ समझदारीमा उहाँलाई रिहा गरेको हो कि होइन बताउनुहोस्।
सुन्नुहोस् न, सुन्नुहोस् न, तपाईँलाई के लाग्छ भने सुन्नुहोस्, आम जनताले ढुक्कसँग के भनेका छन् भने अहिले वेदिका केसीले जे उठाएको छ त्यो सही भनेका छन्।
हजुर, मलाई होइन, आम जनतालाई भन्नुहोस्। हजुर, ल राधिका दासीसँग उहाँले दुई हात जोडेर माफी माग्नु भयो कि भएन?
कहाँ माग्नुभयो तपाईँ?
ल
कहाँ हुनुहुन्थ्यो त्यो बेलामा? यस्तो हावा गफ लगाइदिने, यस्तो हावा कुरा गर्ने।
तपाईँ वेदिका केसीको चाहिँ भिडियो हेर्नुहुन्न रहेछ।
सुन्नुहोस्, सुन्नुहोस्
उहाँको जानुहोस् फेसबुक लाइभ, फेसबुकमा जानुहोस्, उहाँ खोलेर हेर्नुहोस्, उहाँले कतिखेर माफी मागेको तपाईँलाई दुधको दुध पानीको पानी छुट्टिन्छ।
सुन्नुहोस् न,
ल
सुन्नुहोस् न, मलाई के छ भने राधिका दासीलाई कारबाही नै गर्नुपर्छ, सिद्ध्याउनै पर्छ। राधिका दासी भन्ने मान्छे राख्नै हुँदैन, मेरो तर्क हो होइन।
मैले तपाईँलाई आरोप लगाएको छैन, मैले आरोप लगाएको।
मेरो एउटै कुरा के हो भने अहिले जो धर्ममाथि टेकेर कसैले स्वार्थ लुट्यो भने त्यसलाई खबरदार गर्ने काम कसले गर्यो?
कसले गर्यो?
वेदिका।